जीवनका सबै पक्षहरू मिलेर एकताबद्ध भएर जानुपर्छ र यो
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
साझा विपत्तिको सामना सबैले मिलेर गर्नुपर्छ भन्ने मुख्य भावना र अरू त्यसका लागि के कस्ता कदमहरू चाल्नुपर्छ, कस्ता नीतिहरू लिनुपर्छ भन्ने समेत 34वटा मुद्दामा, हैन, 34वटा मुद्दामा विस्तृत रूपमा प्रस्तुत गर्नुभएको छ सुझावहरू।
हजुर।
म नेपाली कङ्ग्रेसका सभापतिज्यू लगायत सबै साथीहरू सिँगै पार्टीलाई धन्यवाद भन्न चाहन्छु। कति रकमको बुझाउनु भएको छ अरे?
50 लाख।
50।
50 लाख चेक बुझाउनु भयो अनि सांसदहरूको 15 दिनको त्यही छ कि
नै त्यही 50 लाख, 50 लाख टोटलमा 50 लाख।
ए
सांसदहरूको 15 दिनको सहित भएर, त्यो सहित भएर 50 लाख।
त्यसै ए त्यसका लागि म धन्यवाद, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सांसदहरूको बाहेकै एमाले 50 लाख दिन्छ कि क्या हो मलाई अब अरू धेरै त केही भन्नु परेन। हामी सबैका लागि यो विपत्तिले कसैलाई उमेर, समूह, लैङ्गिक, जातीय केही छुट्याउँदैन, धर्म पनि छुट्याउँदैन, केही छुट्याउँदैन, सबैका लागि समान रूपमा आइपर्छ यस्ता कुराहरू। तसर्थ यो सबैको साझा दायित्व हो यसबाट जनतालाई मुक्त गर्नु। यस कामको नेतृत्व स्वाभाविक रूपमा सरकारले लिनुपर्छ र सरकारले गरी पनि आएको छ रेस्क्यु अपरेसन लगायत। यसमा रेस्क्यु अपरेसनमा खास गरी नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीहरूले असाधारण योगदान गर्नुभएको छ, महत्त्वपूर्ण योगदान गर्नुभएको छ। नेपाली सेनाले मात्रै 2900 भन्दा बढी व्यक्तिहरूको रेस्क्यु गरेको छ। नेपाल प्रहरीले, सशस्त्र प्रहरीले अरू रेस्क्युहरू गर्नुभएको छ र मुख्य रेस्क्युअर चाहिँ नेपाली सेना, नेपाल प्रहरी आदि नै देखिएको छ। बाँकी सबैलाई धन्यवाद दिनुपर्छ जसले आफ्नो आफ्नो ठाउँबाट व्यक्तिहरूले आफ्नो ज्यान जोखिममा राखेर पनि व्यक्तिगत तौरमा पनि न उसको कुनै सामाजिक दायित्व भन्ने उसलाई आफ्नो कर्तव्य बोध गरेर मात्रै त्यसरी काममा लाग्नुपर्छ साथीहरू। कसैले भनेर होइन, कसैले लगाएर होइन, आफ्नै हिसाबले पनि गर्नुभएको छ। र अब सङ्घ संस्थाहरूले पनि ब्याङ्किङ क्षेत्र, अरू क्षेत्र, व्यावसायिक क्षेत्रबाट पनि सहयोगहरू साथीहरूले उत्साहपूर्ण ढङ्गले नै गरिरहनु भएको छ। म खुसी व्यक्त गर्न चाहन्छु त्यसमा, सबैलाई धन्यवाद भन्न चाहन्छु। यी साथीहरूको त्यो एउटा स्वतःस्फूर्त, हामीले कसैलाई ल दिनुहोस् भनेर होइन कि स्वतःस्फूर्त सबैले गरिरहनु भएको छ। र पोलिटिकल पार्टीहरूले पनि यसमा सहयोगको हात बढाइरहनु भएको छ। जस्तो अहिले भर्खरै नेपाली कङ्ग्रेसले पोलिटिकल पार्टीहरूको तर्फबाट राज्य कोषमा जम्मा गर्नेमा पहिलो नेपाली काङ्ग्रेस पार्टी भयो, नेपाली कङ्ग्रेसले जम्मा गर्यो। यसपछि अरू पार्टीहरूले पनि जम्मा गर्ने भन्ने जानकारी पाएको छु मैले। यो मेलमिलापका साथ नै हामीले एकताबद्ध भएर नै यसको सामना गर्ने हो।
फेरि एकपल्ट म सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु सरकारको तर्फबाट र के विश्वास दिलाउन चाहन्छु भने सरकारले यस कामको लिड लिनेछ र प्रभावकारी ढङ्गले यसको समाधानको अगुवाई पनि गर्नेछ। सरकारले एक्लै गर्छ म भन्दिनँ, अगुवाई गर्छ, सरकारले लिड गर्छ।